नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। हामी आजको कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य लीलामणि पोखरेलका दृष्टिकोण बुझ्दैछौँ। विशेष गरी पछिल्लो पटक सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका नेता, त्यसमा पनि अध्यक्ष द्वयका अभिव्यक्तिहरू यसरी सार्वजनिक भइरहेका छन् कि अहिलेको व्यवस्थाप्रति व्यवस्था विरोधीहरूको चलखेल निकै बढ्न थाल्यो। त्यसैले यो व्यवस्था ल्याउनका लागि जुन जुन दलहरू तात्कालीन अवस्थामा मिलेका थियौँ, हामीहरू फेरि एकजुट हुनुपर्ने अवस्था आयो भन्ने खालका अभिव्यक्ति सार्वजनिक भइरहेका छन्। उहाँहरूको यो अभिव्यक्ति सार्वजनिक भइसकेपछि कतिपयले अहिलेको सरकारले जुन ढङ्गले काम गर्नुपर्थ्यो त्यो गर्न नसकेको र त्यसलाई ढाकछोप गर्नका लागि यी यस्ता अभिव्यक्तिहरू सार्वजनिक भएको भनेर यो खालका टिप्पणी गरेका छन् भने कतिपयले साँच्चै व्यवस्थाप्रति खतराका घन्टीहरू बज्न थाले, त्यसैले पनि सतर्क हुन आवश्यक छ भनेर यो ढङ्गबाट टिप्पणी हुन थालेका छन्। वास्तवमा हो चाहिँ के र के देखिँदैछ यति बेला यो विषय, अनि सँगै सरकारको जुन गति हो यो गतिका सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टीकै नेता कार्यकर्ताहरूको मतैक्यता छैन। कसैले भन्छन् कि अहिलेको सरकारको गति ठिक भएन, यो ढङ्गले अघि बढ्न सकिन्न, र कतिपयले भन्छन् सरकारले जे गरिरहेको छ ठिक गरिरहेको छ नि, योभन्दा ज्यादा के गर्न सकिन्छ भनेर यो खालका तर्क पनि गर्छन्। वास्तवमा सरकारको गति स्वयं नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूलाई कस्तो लागिरहेको छ, त्यही मध्ये आज हामी आजका हाम्रा अतिथि लीलामणि पोखरेलसँग सोध्दैछौँ। म हाम्रा आजका अतिथिलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
यति बेला यहाँको पार्टीका अध्यक्ष द्वय र अन्य नेताहरूका पनि अभिव्यक्ति सार्वजनिक भइरहेछन्। विशेष गरी अहिले व्यवस्थालाई नै खतरा उत्पन्न हुने गरी, पुर्याउने गरी यो व्यवस्था विरोधीहरूले चलखेल गरिरहेछन् भनेर त्यस्तो देखिन्छ। त्यस्तो हो? साँच्चै खतराका घन्टीहरू बज्न थाले हुन् व्यवस्थाका प्रति?
अब तपाईँले भनेअनुसार म एकदम सर्टमै राख्छु। खतराकै तहमा पुगेर अब हामीले गरेको आन्दोलनबाट प्राप्त उपलब्धिहरू गुम्ने नै स्थितिमा पुगिसकेको चाहिँ होइन, त्यो अवस्थामा त्यो हाइटमा पुगिसकेको चाहिँ होइन। तर केही त्यस्तो चाहिँ नि असामाजिक ढङ्गले परिवर्तन विरोधीहरूले चलखेल गर्न थालेको अवश्य हो। चलखेलका केही इस्युहरू बनाएका छन्। जस्तो हामीले संविधान जारी गऱ्यौँ, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी समानुपातिक, मौलिक अधिकार, यी फन्डामेन्टल कुराहरू हामीले संविधानमा व्यवस्थित गऱ्यौँ। सङ्घीयता नचाहनेहरू पनि यो सङ्घीयतालाई भत्काउन खोजिरहेका छन्। यो एउटा पार्ट छ। दोस्रो, गणतन्त्र विरोधीहरू मुलुकमा यो सङ्घीयताले अथवा गणतन्त्रले मुलुकलाई नोक्सान गर्यो, त्यस कारणले राजा फेरि चाहिन्छ भन्ने ढङ्गले त्यो अभियानमा पनि नलागेका होइनन्। तेस्रो पक्ष, अहिले कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ। यो कम्युनिस्ट पार्टी एक दलीयताको दिशामा जान्छ र अरू राजनीतिक शक्तिहरूलाई यसले स्वीकार्दैन, निषेध गर्छ। जस्तो हाम्रो शेरबहादुरजी भन्ने गर्नुहुन्छ नि, कम्युनिस्ट सरकार आयो, शासन व्यवस्था भयो भने हाँस्न पनि पाइन्न, रुन पनि पाइन्न भन्ने जस्ता बेतुकका कुरा गर्दै सरकारका सहज र सरकारका सकारात्मक कामहरूको पनि निषेध गरेर असन्तुष्टिहरूलाई, नकारात्मक असन्तुष्टिहरूलाई बल पुग्ने ढङ्गले गतिविधि गरेको पनि देखिन्छ। त्यस कारणले अर्को पनि के फ्याक्टर छ भन्दाखेरि, यी त राष्ट्रिय फ्याक्टर भए, इन्टरनेसनल फ्याक्टर, अन्तर्राष्ट्रिय फ्याक्टर पनि के छ त भन्दाखेरि संसारभरि कम्युनिस्टको नेतृत्वमा भएका सरकारहरू सबै ठाउँ ढल्दै जाने, नेपालमा बलियोसँग कम्युनिस्टहरूको नेतृत्वमा भएको सरकार बन्ने, यो चाहिँ साम्राज्यवादी पुँजीवादीहरूलाई सह्य छैन। त्यस कारणले विभिन्न बहानामा कसरी लिक्विडेसनमा लैजान सकिन्छ भन्ने प्रयत्नहरू पनि भएका छन्। फर इक्जाम्पल, शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन नदिने, हाम्रो द्वन्द्वको व्यवस्थापन त हामीले गर्ने हो, अरूले सके त्यसमा सहजीकरण गर्ने हो, बाहिरबाट हामीले सहजीकरण मात्रै खोज्ने हो, द्वन्द्वको व्यवस्थापन अरूले गरिदिने होइन। अब हामी द्वन्द्वको व्यवस्थापन गर्न भनेर केही बाँकी कामहरूलाई पुरा गर्न थाल्दैछौँ, जस्तो टिआरसी भयो, डिसएपियरेन्सको कुराहरू भयो। विदेशी शक्तिहरूले नेपालमा यो हामीले गर्न थालेको व्यवस्थापनलाई हस्तक्षेप गरेर केही समय अगाडि त युरोपियन युनियनका 9वटा राष्ट्रहरूले संयुक्त वक्तव्य पनि जारी गरे कि टिआरसीमा चाहिँ नि उनीहरूले भने अनुसार, आशयमा उनीहरूले भने अनुसारका मान्छेहरू त्यो चाहिँ नि राख भन्ने हो आशय चाहिँ। अनि भन्ने बेलामा भिक्टिमको पक्षबाट पनि राख, अरूले डिक्टेट गर्ने होइन। हाम्रो मुलुकको हो, हाम्रो मुलुकको हामीले व्यवस्थापन गर्ने हो। यी सबै कुरोले के गरिदियो त भन्दाखेरि यो अहिलेको प्राप्त उपलब्धिहरूलाई नकारात्मक दिशामा फेर्नका निम्ति प्राप्त अवसर भएको छ। यो एउटा पार्ट। दोस्रो पार्ट, हामीले सरकार सञ्चालन गरेका छौँ। सरकार सञ्चालन गर्दाखेरि हामीलाई दुई तिनवटा चिजहरूलाई हेर्नुपर्छ। पहिले जनताको तात्कालिक आकांक्षा, आशा के हो, तत्काल उसले के चाहन्छ, त्यसलाई सम्बोधन गर्नका निम्ति सुरु सुरुका चरणहरूमा त्यस्तो सरकारले पपुलिस्ट टाइपको प्रोग्राम पनि ल्याउनुपर्छ, जसले जनताले तत्काल राहत महसुस गर्छ। जुन प्रोग्रामहरूले दीर्घकालीन रूपमा भोलि आउने, पर्सि आउने अथवा 10 वर्ष पछाडि आउने परिणामलाई हेर्दैन उसले, आज ऊ के दियो त भन्ने कुराहरू हेर्छ। त्यो स्थितिमा हामी केही चुकेका हौँ। सरकारले त्यो प्रोग्रामहरू लन्च गर्ने सन्दर्भमा म यो चरण कम्प्लिट गर्छु। र सँगसँगै हामी सरकार बनाउने भन्दा अगाडि निर्वाचनमा हामी पार्टी एकताबद्ध भयौँ। हामी पार्टी एकता गरिसकेपछि त्यो एकता प्रक्रियालाई हामी आजसम्म पनि सम्पूर्ण रूपमा प्रक्रियालाई टुङ्ग्याउन भ्याएका छैनौँ, सकेका छैनौँ। त्यसले गर्दाखेरि सरकारले सोच्ने, सरकारमा बसेका साथीहरूले सोच्ने, सरकारले गरेका कामहरूलाई पार्टीले ओन गरेन र पार्टीले प्रचार गरेन, सरकारका विरुद्धमा भएका कुराहरूलाई डिफेन्ड गरेन अथवा प्रतिवाद गरेन। एउटा। अर्को स्थानीय तहसम्म हामीले जो स्थानीय सरकार निर्माण गर्यौँ, प्रदेश र स्थानीय तहसम्म सरकार निर्माण गर्यौँ, पार्टी एकीकरण प्रक्रिया पुरा नहुँदाखेरि ती स्थानीय तहमा सरकारमा जाने प्रतिनिधिहरूलाई गाइड गर्ने, नेतृत्व दिने, नीति, कार्यक्रम, कार्ययोजना आदि विकास, निर्माण, सहजीकरण सबै कुराहरूलाई नेतृत्व दिनका निम्ति त्यहाँ ग्याप भयो, जसले गर्दाखेरि डेलिभरी, जनतासँगको सिधा डेलिभरीको अभाव भएको छ। कतिपय अनुभवका कारणले, अनुभवहीनताका कारणले, किन नयाँ सिस्टम हामीले लागू गरिरहेका छौँ। कतिपय के हो त भन्दाखेरि त्यसलाई अपारदर्शी मान्छेहरूमा त स्वाभाविक रूपले नकारात्मक प्रवृत्ति पनि त हुन्छ, अपारदर्शी गतिविधिलाई नियन्त्रण गर्न, रोकथाम गर्नका निम्ति हामीसँग त्यो मेकानिजम, सङ्गठनात्मक कम्प्लिट मेकानिजमको हामीसँग अभाव रह्यो। यही सिनारियोभित्र, यो अलिकति धमिलो धमिलो बनिरहेको वातावरणभित्र परिवर्तनलाई स्वीकार गर्न नसक्ने शक्तिहरू, तत्त्वहरूले के गरे भने यसलाई चाहिँ नि अब यो उल्टाउनुपर्छ भन्ने ढङ्गले राजा आऊ देश बचाऊ। हामीले एउटा इक्जाम्पल हेर्नुपर्छ, चीनको हङकङमा त्यहाँ क्राइम गर्नेहरूलाई चीनको अभिन्न भूभाग, सार्वभौम भूभागभित्र भएको कारणले त्यहाँ हुने क्राइमलाई सुपुर्दगी गर्नका निम्ति एउटा बिल ल्याउँदाखेरि हङकङका बासिन्दाहरूले अमेरिकी झन्डा बोकेर, अमेरिकाको झन्डा बोकेर ट्रम्प आऊ भन्ने जस्ता नारा लगाएर जसरी विरोध गरे, त्यो के हो भने चीनमा चलिरहेको समाजवाद निर्माणको आर्थिक विकासको दिशामा जुन गति प्राप्त भयो त्यसलाई अवरोध गर्नका निम्ति त्यहाँ पेनिट्रेसन भएको थियो। ठिक त्यस्तै गरिकन हाम्रो राष्ट्र निर्माणको प्रक्रियामा हामीले अगाडि बढ्न थाल्दाखेरि पनि हामीलाई विभिन्न ढङ्गले, प्रत्यक्ष या परोक्ष ढङ्गले यो अहिले हामीले प्राप्त गरेको परिवर्तन, हामीले अगाडि जान खोजेको विचार दृष्टिकोणका आधारबाट नयाँ निर्माण गर्न, नेपाल निर्माण गर्न खोजेको उनलाई अवरोध गर्न खोजेको अवश्य पनि हो।
मैले बिचमा क्रस क्वेसन गर्न चाहिरहेको थिएँ, यहाँको जो सुरुवाती मेरो प्रश्नको जो जवाफ अलिकति कम्प्लिट गर्न चाहिरहेका कारण मैले रोकिनँ।
ल, मैले सिद्ध्याएँ।
अब जस्तो यहाँले भन्दै हुनुहुन्थ्यो कि जस्तो सङ्घीयता विरोधीहरू होइन, गणतन्त्र विरोधीहरूको जो त्यो आवाज चाहिँ अलिकति जो बढेको होइन जो छ नि, यति बेला किन बढ्यो भन्ने खालको कुरो महत्त्वपूर्ण हो भन्ने लाग्छ। किनकि कस्तो बेलामा बढेको छ भने नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकार जो दुई तिहाईको सरकार, अङ्कगणितीय हिसाबले बलियो भनिएको सरकार रहेका बखतमा त्यो आवाज बढेको छ। योभन्दा अगाडिका जो सरकारहरू थिए तुलनात्मक रूपमा यति शक्तिशाली सरकारहरू होइनन्। झनै शक्तिशाली सरकार रहेको बेलामा चाहिँ किन त्यो चलखेल बढ्यो होला? यसमा जिम्मेवार स्वयं अहिलेको सरकार छ कि छैन भनेर सोधेँ मैले।
अब मैले म एकदमै प्रष्ट शब्दै म भन्छु, यो किन बढ्यो भन्ने कुरा त मैले अघि एउटा पृष्ठभूमि बताएँ, अर्को पनि मैले भनेको छु। सायद यति बेलाको सरकारले हामीले दिनुपर्ने चिज के सरकारले पहिलोचोटि नै दिनुपर्ने चिज मैले सुरुमा भने नि, केही पपुलिस्ट प्रोग्रामहरू पनि दिनुपर्दथ्यो। जनताले जे रिटर्न खोजेको थियो नि त्यो रिटर्न पाउने खालको, इमिडिएट रिटर्न, तुरुन्तै त्यसको प्रतिफल पाउने खालको सरकारले त्यो कार्यक्रम दिन सकेको भए जनतामा असन्तुष्टि अभिव्यक्त हुँदैन थियो। त्यहाँ के भयो त भने असन्तुष्टि पनि मिसियो। एकातिर परिवर्तन नचाहने तत्त्वहरू थिए, अर्कोतिर कम्युनिस्ट विरोधी तत्त्वहरू थिए, अर्कोतिर नेपालमा वामपन्थीहरूको वर्चस्व जुन बढेर गएको छ त्यसले अन्तर्राष्ट्रिय शक्ति समेत पनि त्यसलाई अस्वीकार गर्ने त्यो दिशामा जान नदिने थिए। त्यसमा प्लस के भयो त भन्दाखेरि तुरुन्तै जनताले तत्कालै प्राप्त गर्नुपर्ने कुराहरूको रिटर्न प्राप्त गर्ने, जस्तो करप्सन, भ्रष्टाचार, भ्रष्टाचारबाट आक्रान्त जनताहरूले भ्रष्टाचारीहरूलाई कारवाही गरेको ठोकेको हेर्न चाहन्थे क्या। महँगी मूल्यवृद्धि भएको छ, मूल्यवृद्धि त एउटै कारणले हुँदैन, अन्तर्राष्ट्रिय राष्ट्रिय थुप्रै कारणहरू हुन जान्छ। जनताले अन्तर्राष्ट्रिय कारण के छ भनेर हेर्दैन कि आम जनताले आफ्नो थाल हेर्छ, आफ्नो आँगनमा हेर्छ, आफ्नो चुलो हेर्छ। त्यो चिज हामीले कतिपय अवस्थामा राज्यले के गर्नुपर्छ भने सब्सिडी दिएर भए पनि जनतालाई राहत दिने कुराहरू गर्नुपर्छ। हो, त्यस्ता ठाउँहरूमा हामीले कमी गऱ्यौँ। जस्तो गत वर्षकै बजेटमा हामीले वृद्ध भत्ता वृद्धि गर्ने भनेर चुनावमा भन्यो, वृद्ध भत्ता वृद्धि भएन। बुढा त्यसको चाहिँ जसले अपेक्षा गरेका थिए उनीहरू रिसाए, खोइ हामीलाई त है। यस वर्षको बजेटमा त्यो वृद्ध भत्ता थपियो होइन, राखियो। मतलब यस्ता कतिपय पपुलर जनताको दैनिक जीवनसँग सरोकार राख्ने कुराहरू बजेटले सम्बोधन गर्नुपर्ने, नीतिले सम्बोधन गर्नुपर्ने, कार्यक्रमले सम्बोधन गर्नुपर्नेमा केही कमीहरू भएका छन्। हामी प्रतिफल प्राप्त गर्नका निम्ति 2-4 वर्ष पर्खनु पर्ने कुराहरूमा नीतिगत रूपमा अगाडि बढ्दैछौँ। अब कतिपय कुराहरू हामी अज्ञानता र हाम्रो चाहिँ नि के भनौँ त्यसको प्राथमिकता विहीनताले पनि, हाम्रो अनुभवको विहीनताले अथवा हामीले त्यसलाई राम्रोसँग नबुझ्दाखेरि पनि भयो। जस्तो गुठी विधेयक गयो, फिर्ता गर्नु पर्यो, हामीले डिस्क्रिमिनेट गर्न सकेनौँ। विभेद त्यहाँनिर गुठी कति प्रकारका हुन्छन्, कुन गुठीलाई हामीले व्यवस्थित गर्ने अहिले, कुन गुठीलाई अहिले छोडिदिने हो, यो कुराहरू हामी गएनौँ। सबै एकै ठाउँ डालोमा आउँदाखेरि सबै गुठी विधेयकको विरुद्धमा उत्रियो है। यस्ता फर इक्जाम्पलको रूपमा। त्यस कारणले यस्ता कतिपय प्राथमिकताको उ गर्नु। अर्को त्यहाँ केही अर्को पनि ल्याप्सेस के भयो भने पार्टी एकतालाई व्यवस्थित तरिकाले सुदृढ लिडरसिपदेखि तलसम्मको सुदृढ गर्न नसक्दाखेरि पार्टीले जुन प्रकारको नीति कार्यक्रम कार्ययोजना बनाएर सरकारलाई फिडब्याक गर्नुपर्ने र सरकारले त्यो अनुसार अगाडि जानुपर्ने कुरामा त्यहाँनिर केही तन्तुहरू कमी भएको, पार्टी र सरकारको बिचको केही चाहिँ नि कमजोरी भएको हो मैले भन्छु।
यसलाई जस्तो यसलाई यसरी भनियो भने होला, ताकि अहिले जुन व्यवस्था विरोधीहरूले जुन चलखेल गरिरहेछन् भनेर भनिन्छ नि, वास्तवमा अहिले सरकारले गति लिन नसक्दाको परिणति हो त्यो भनियो भने के हुन्छ?
मतलब सबै त्यो होइन, सबै त्यो होइन, मतलब केही न केही त त्यसले मैले अहिले भने नि असन्तुष्टि पनि गएर त्यहाँ गएर होइन, ज्यादा त्यो होइन।
केही भाग हो, तर ज्यादा चाहिँ त्यो हो कि
ज्यादा किन होइन भन्दाखेरि म एकचोटि एउटा उदाहरण दिउँ होइन।
त्यसो ज्यादा के हो भन्नुहोस् त?
ज्यादा के हो त भन्दाखेरि विश्वमा कम्युनिस्ट आन्दोलन कमजोर बन्दै गएको, कतिपय मुलुकहरूमा कम्युनिस्ट पार्टीका सरकारहरू ढल्दै गएको, सिद्धिँदै गएको, नेपालमा कम्युनिस्ट पार्टीहरू अझ युनाइट हुँदै ठुल्ठुलो बन्दै गइरहेको यो स्थितिमा संसारका पुँजीवादी साम्राज्यवादी राष्ट्रहरूको निम्ति शिरदर्द भएको थियो। यो त सत्य हो। नेपालमा सानो मुलुक, ल्यान्डलक मुलुक, त्यसमा पनि भूपरिवेष्टित मुलुकमा यो विकास हुने हामीले हेर्ने के हो त भन्दाखेरि यसको नीतिगत रूपमा कहाँनिर हो, कार्यक्रमिक रूपमा कहाँनिर हो, ल्याप्सेस कमी कमजोरी भएका रूपबाट कहाँनिर हो भनेर केलाउने हो। वस्तुगत ढङ्गले हामीले केलाउन सक्यौँ भने मात्रै हो, नत्र चाहिँ हाम्रो निष्कर्ष गलत जान्छ। यो अब त्यसमा के थपियो त भन्दाखेरि हाम्रो पर्फर्मेन्सका केही कमजोरीहरू जसले यसको सिद्ध यसलाई यो कम्युनिस्ट पार्टीको नेतृत्वमा बनेको सरकार मात्रै होइन, कम्युनिस्टहरूलाई सखा पार्नुपर्छ भन्नेहरूलाई पनि बल पुगेको, अनि त्यो बल पुगेको ठाउँमा असन्तुष्टि पनि थपिसके पछाडि के भइदियो त भन्दाखेरि त्यसको क्युमुलेटिभ समष्टिगत परिणाम के हो भने अहिलेको राज्य व्यवस्थाप्रतिको असन्तुष्टिको रूपमा अभिव्यक्त भयो।
यति बलियो सरकार जुझ्न त सक्छ नि होइन, ताकि जस्तो तपाईँले जुन इन्टरनेसनल फ्याक्टर भन्नुभयो,
हैन, मैले जुन्नका निम्ति मैले अघि भने सुन्नुहोस् एकैछिन, जुन्न सक्थ्यो, तर हामीले हाम्रो अघि पनि भनेको छु एउटा मैले यहाँ टिपिरहेको छु, पार्टीको एकीकरण माथिदेखि तलसम्म एकीकरण पुरा नहुँदा सरकारले गरेका काम कारबाहीहरूलाई व्यवस्थित गरेर प्रतिवाद गर्ने र प्रचार गर्ने, राम्रा कामहरूको प्रचार गर्ने, बेठिक कामहरूको सच्याउने आलोचना गर्ने हाम्रा संयन्त्रहरू ठिक ढङ्गले परिचालित भएनन्। ठिक ढङ्गले परिचालित नभइसकेपछि तपाईँ मन्त्री हुनुहुन्छ, प्रदेशको मन्त्री हुनुहुन्छ, प्रदेशमा पार्टी व्यवस्थित छैन, नभइरहेको बेलामा के गर्ने? तपाईँले गरेका गल्तीको बारेमा मैले जिम्मेवारी लिन सक्दिनँ, गल्ती म किन जिम्मेवारी लिन्छु भन्छ। तपाईँले भनेका राम्रा कामको बारेमा म प्रचार गरेर हिँड्दिनँ, राम्रा कामको प्रचार गर्दिनँ, गल्तीको डिफेन्ड गर्दिनँ भने त त्यो ठाउँमा कसले उ गर्छ भने जसले तपाईँलाई चरम रूपमा नै निषेध गर्न खोजेको छ त्यसैले नै महत्त्वपूर्ण भूमिका खेल्ने ठाउँ पाउँछ। यो यसरी हेर्नु पर्यो।
अब त्यसो भए अहिले जो व्यवस्था विरोधीहरूले जुन चलखेल गरिरहेछन् भन्ने जुन सरकारको जो एक खालको निष्कर्ष नै छ भनौँ न, जो तपाईँहरूको पार्टीको प्रमुख प्रतिपक्षी दलले नै यदाकदा भनिरहेछ, अब त्यो चलखेललाई निस्तेज बनाउनका लागि गर्ने के त?
हो, दुईटा पार्ट हेर्नु पर्यो हामीले। चलखेललाई पहिले निश्चित गराउनका निम्ति हाम्रो पार्टीको सङ्गठनात्मक संरचना माथिदेखि तलसम्म कम्प्लिट तुरुन्तै गरिसक्नुपर्छ। त्यसो भयो भने पार्टी इन्ट्याक्ट हुन्छ है। एउटा सरकार पार्टीको नीति र योजना बमोजिम सरकारले जनतासँग प्रत्यक्ष सरोकार राख्ने कामहरूलाई तत्काल फर्स्ट फेजमा के हो, सेकेन्ड फेजमा के हो, थर्ड फेजमा के हो, यो प्राथमिकता छुट्याएर कामको थालनी गर्नुपर्छ। दोस्रो। तेस्रो, दूरगामी रूपले समृद्ध नेपाल र सुखी नेपाली बनाउने हाम्रा एजेन्डाहरू के हुन् त? हाम्रा एजेन्डाहरू, त्यो एजेन्डाहरूलाई प्राप्त गर्ने हाम्रो लजिक के हो? कुन लजिकले हामीले ती एजेन्डा प्राप्त गर्न सक्दछौँ? अनि हामीले आवधिक त्यो मूल्याङ्कन गर्दाखेरि के प्राप्त गर्छौँ? हामी 2 वर्षमा के प्राप्त गर्यौँ? हामीले सकारात्मक कुरा पनि त दिएका छौँ, जिडिपी बढेको छ, पर क्यापिटा इन्कम बढ्न थालेको छ, यो पनि त परिणाम हो। यो हेर्दैन फेरि।
तर तपाईँले अघि भने जस्तो त्यो त जनताको थालमा, आँगनमा, चुलोमा देखिनु पर्थ्यो होइन,
मैले त्यही भने, मैले जनताको थालमा नदेखिया कारणले, जनताको थालमा त के हो अन्त जनतालाई थाहा छैन।
तर त्यो जिडिपीको त्यो अङ्क त जनतालाई कुनै मतलब भएन,
जनताको थालमा त के हो भने तरकारी किन्न जाँदाखेरि सस्तोमा तरकारी पाइयोस्, चामल किन्न जाँदाखेरि सस्तोमा चामल पाइयोस्, दाल किन्न नुन मसला किन्न जाँदाखेरि सस्तोमा पाइयोस्, यातायात चढ्नु पर्दाखेरि अलि सस्तोमा पाइयोस्। जनताको हेर्ने त्यो हो, दैनन्दिनी जीवनमा उसले के राहत प्राप्त गर्यो भन्ने। त्यो राहतमा गुणात्मक उसले परिवर्तन नपाएका कारणले असन्तुष्टहरू, त्यो विरोधीहरूले त्यो असन्तुष्टिलाई ग्राफ्स गर्न खोजे, लिन खोजे। यहाँनिर हो हामीले हेर्ने। दीर्घकालीन रूपमा सरकारले योजना बनायो, सोच बनायो, मैले अघि नै भने है, त्यो दीर्घकालीनको परिणामभन्दा पनि सिधै जनताले तत्कालीन रूपमा प्राप्त गरेको परिणामलाई उसले चाहिँ तुलना गर्दाखेरि उसले तत्काल नभेट्दाखेरि त्यो असन्तुष्टि व्यक्त। उसले सबै पोलिटिक्सका डाइमेन्सन हेर्दैन क्या, आयाम हेर्दैन क्या, अगाडि जे छ त्यो कुराहरू हो बस।
अगाडि जस्तो त्यही हेर्नु पऱ्यो। अब जस्तो राष्ट्र ब्याङ्कले निकालेको त्यो जिडिपीको तथ्याङ्कप्रति के मतलब होइन,
तथ्याङ्क कहाँ हेर्छ, मतलब छैन उसलाई। उसलाई जिडिपीको तथ्याङ्क छैन, भरे बेलुका उसको चुलो बल्छ कि बल्दैन भन्ने त त्यो हेर्छ।
त्यो सस्तो हुनु पर्यो।
यो
अब जस्तो यो चाहिँ सरकारको त्यो ढङ्ग नपुगेको कि तपाईँले अघि भने जस्तो जो इन्टरनेसनल फ्याक्टर भन्दै हुनुहुन्थ्यो होइन, त्यसले त्यो साथ दिएन र पो हो कि के के कारणले चाहिँ सरकारले जुन गति लिनु पर्थ्यो नि, यो यति बलियो सरकारका प्रति जनताका अपेक्षाका चाङ थिए कि होइन, त्यो गति लिन नसक्नुको कारण चाहिँ के के हुन् तपाईँको आँखाले देखेका?
अब यो गति लिन नसकेका कतिपय कुराहरू मेरो पार्टी सरकारमा छ, त्यस कारणले मेरो पार्टीले गरेका कामहरूलाई, सकारात्मक कामहरूलाई मैले जनताका बिचमा यो सकारात्मक हो भनेर भन्छु। नकारात्मक कामहरूलाई उजागर गर्ने भन्ने भन्दा नकारात्मक काम यहाँनिर कमजोरी भयो भन्ने मैले ठाउँ पाउनु पर्यो क्या। मैले मेरो मन्त्रीलाई, मेरो मन्त्री भन्नु पर्यो क्या, देशको जनताको मन्त्रीलाई तिमीले यहाँनिर कमजोरी गरेका छौ भनेर मेरो पार्टी कमिटीको बैठक बस्यो भने बैठकमा त्यहाँनिर कुरा उठाउने। मैले यहाँ जोडेको मैले त्यस कारणले हो क्या, पार्टीको संरचनागत विकासमा हाम्रो ढिलाइ भयो, जसका कारणले सरकार के भन्ने भन्दा पार्टीले हाम्रो कुरा डिफेन्डै गर्दिन्न भनेर सरकारले भनिदिने, पार्टीले के भने सरकारका मन्त्रीहरूले के पनि गरिरहेका छैनन् भनेर चाहिँ पार्टीका कतिपय उहाँहरूले भनिदिने। यो ग्याप चाहिँ, त्यो ग्याप पुरा गर्नका निम्ति हामी त्यो ग्याप पुरा गरेर मैले कमजोरीलाई सच्याउने, अब होला कतिपयको इफिसियन्सीको अभाव पनि होला, मैले अयोग्य भन्दिनँ, किन योग्य भएर नै मन्त्री बनेका छन्, योग्य भएर नै सरकार चलाइरहेका छ, अयोग्य भन्दिनँ। भिजनमा त्यसलाई प्राथमिकता छुट्याउने कुराहरूमा कमी कमजोरी भयो कि यो पनि त हामीले हेर्नु पर्यो। डिसिजन गर्ने कुराहरूमा, निर्णय प्रक्रियामा जाने कुराहरूमा कमी कमजोरी भयो कि। स्टेट राज्य हो, राज्यले निर्णय गर्नको निम्ति ढिलाइ गर्नु हुँदैन कतिपय कुराहरूको निम्ति, इमिडिएटली, किनभने त्यो त रिजल्ट तुरुन्तै चाहिएको छ नि त। यस्ता कुराहरूमा केही कमी कमजोरी भयो कि भनेर हामीले आत्ममूल्याङ्कन गर्नुपर्छ र हाम्रा ठाउँहरूबाट त्यसलाई टु ए सरकार पार्टी, किनभने पार्टीले सरकार बनाएको हो, पार्टीले चुनाव लडेको हो, त्यसका आधारबाट हामी जानु। अब लिडरसिपले नभनेको होइन, लिडरसिपले सपना नदेखेको होइन, सरकारको लिडरसिपले सपना त देख्यो, सपना देख्ने कुरालाई व्यवस्थित गर्नका निम्ति हाम्रा कहीँनिर ल्याप्सेस छन् कि भनेर हामीले रिभ्यू गर्नुपर्छ।
सरकारको काम कारबाहीका प्रति तपाईँ नै सन्तुष्ट त हुनुहुन्न होइन? अहिले यो सरकारले जति गर्न सक्थ्यो नि, जे जे गर्यो, यसलाई तपाईँले ठ्याक्कै अब अङ्कमा यति नै मार्क्स भनेर दिन त त्यो कठिनाइ होला होइन? यद्यपि अब जस्तो यसलाई जो तुलनात्मक रूपमा अघिल्ला सरकारहरूको तुलनामा मार्क्स दिनु पर्यो भनेदेखि कसरी दिनुहुन्छ?
मैले अब मार्क्स रेटिङमा म जान्न, किन रेटिङमा जान्न भन्दाखेरि सरकारका क्यारेक्टरहरू नै फरक छन्। क्यारेक्टरहरू भने हामीले संविधान बनायौँ, संविधानमा समाजवाद उन्मुख समाज निर्माण गर्ने भनेर हामीले प्रियम लेखेका छौँ। हामीले यो संविधानमा थुप्रै मौलिक अधिकारका कुराहरूलाई ग्यारेन्टी गरेका छौँ। हिजो सरकारको नीति निर्देशक सिद्धान्तभित्र रहन्थे ती मौलिक अधिकारका कतिपय प्रश्नहरू जुन उठाइएका छन् आज त्यो संविधानमा समाविष्ट छन्, ती चाहिँ नीति निर्देशकभित्र जान्थे। आज नीति निर्देशकभित्र रहेका कुराहरू मौलिक अधिकार जो कानुन पुरा गरेन भने सरकारको विरुद्ध मुद्दा लाग्छ, कानुनले बाध्यात्मक स्थिति गराउँछ। त्यस कारणले गर्दाखेरि अब तुलना गरेर सरकारको चाहिँ कुराहरू गर्नु त्यति युक्तिसङ्गत नहोला। फेरि पनि के हो त भन्नु भन्दाखेरि हामी जुन स्ट्रेन्थका साथ सरकारमा आएका छौँ, जस्तो कानुन बनाउने कुराहरूमा अझै पनि कानुन कतिपय पुगिरहेका छैनन्। करप्सन गरेको हिजो मात्रै टेलिभिजनमा मैले हेरेँ, यो अहिले विदेश कलेजमा पठाउनेहरू रजिस्टर्ड नभएका संस्थाहरूले कलेजमा पठाइरहेका छन् भनेर साइनबोर्डहरू थुप्रै साइनबोर्ड देखियो। अनि त्यो अधिकृतसँग चाहिँ टेलिभिजनले अन्तर्वार्ता लिएको थियो, किन तपाईँहरूले कारवाही गर्नु भन्दा नि हामीसँग कारवाही गर्ने कानुन छैन भन्नुहुन्थ्यो उसले। के त्यस्तो संस्था खोलेर कारवाही गर्ने कानुन छैन? अब म यहाँनिर गएँ, हिजोको ब्युरोक्रेसी, जुन ब्युरोक्रेसीले हिजोको पञ्चायती व्यवस्थादेखि नै काम गर्दै आएको थियो, त्यो ब्युरोक्रेसीले सङ्घीयता मन पराएको थिएन। यो म भन्दैछु, सङ्घीयता, त्यसले सङ्घीयता हुने बित्तिकै पावर, अधिकार जनताको तल्लो तहसम्म पुग्थ्यो, डेलिभरी त्यो दिन चाहेन, डिभोल्युसन गर्न चाहेन। किन थुप्रै घटनाक्रमहरू छन् कि हामीले देखिरहेका छौँ, जान्दैनन् तिनीहरूले काम गर्न भनेर चाहेन। किन त भने त्यो ब्युरोक्रेटिक एटिच्युड, म सबैलाई भन्दिनँ मैले, एटिच्युड के थियो त भन्दाखेरि त्यो ब्युरोक्रेटिक एटिच्युड परिवर्तनलाई सहज ढङ्गले पोलिसी फर्मेसन गर्ने ठाउँमा, नीति निर्माण गर्ने ठाउँमा परिवर्तनलाई सहज ढङ्गले स्वीकार गर्ने स्थितिमा थिएन। जब समायोजनको प्रक्रियामा आयो आन्दोलन हो कर्मचारीले, अब अहिले देखिन्छ एउटा कानुन बन्दैछ कर्मचारीको, अहिले पनि टुङ्गिसकेको छैन। त्यहाँ के छ त भन्दाखेरि कर्मचारीले आन्दोलन गर्न पाउनुपर्छ। कर्मचारी भनेको स्थायी सरकार, म त्यहाँनिर छु, मेरो भनाइ त्यहाँनिर हो। कर्मचारी भनेको स्थायी सरकार हो, मन्त्री भनेको अस्थायी सरकार हो। किन 6 महिनामा पनि जान्छ, 3 महिना 14 दिनमा पनि गइरहेको छ। मन्त्री अस्थायी हो, तर ब्युरोक्रेसी स्थायी हो, स्टेबल गभर्मेन्ट हो, जसले त्यो कर्मचारीले आफ्नो विरुद्ध आफै आन्दोलन गर्ने कहाँ हुन्छ? हामी कहाँनिर चुकेका हौँ भन्दाखेरि हामीले हाम्रो ब्युरोक्रेटिक मोडल कुन प्रकारको मोडल अख्तियार गर्ने, हामी सिद्धान्तविहीन बनिदिएका।
यहाँले अघि भनेको एउटा शब्द,
अब यही मैले विधानको कुरा गरेको थिएँ मैले, के अरे आन्दोलनको कुरा। त्यो अहिलेको कानुनमा कर्मचारीहरूले आन्दोलन गर्न पाउनुपर्छ भन्ने ठिक छ, ल आन्दोलन गर्न पाउनुपर्छ। आन्दोलनको एउटा रूपको रूपमा राजीनामा, संयुक्त राजीनामा दिने भन्ने छ। संयुक्त राजीनामा दिने, तर त्यो संयुक्त दिएको राजीनामा सरकारले स्वीकृत गर्न पाइँदैन भन्ने। संयुक्त राजीनामा दिन हुने अनि त्यो संयुक्त राजीनामा स्वीकृत गर्न नहुने कहीँ हुन्छ त्यस्तो? त्यस कारणले आफ्नो आफै विरुद्ध, स्टेबल गभर्मेन्टको आफ्नै सरकारको विरुद्ध आफै आन्दोलन गर्दैन। संसारमा हामीले त्यो ब्युरोक्रेटिक मोडलहरूलाई कुन अख्तियार गर्ने हो त्यो कुराहरू गर्नुपर्ने हुन्छ। हामीले स्टेबल ब्युरोक्रेसी हेर्ने भने इन्डियन ब्युरोक्रेसी छ जसले पोलिटिक्स गर्दैन, होइन? अरू के अरे हायर एन्ड फायरको हो भने तपाईँ अमेरिकाको एउटा मोडल छ, चिनिया कम्युनिस्ट पार्टीले चलाएको मोडल एउटा छ। ड्युटी आवरमा काम गरेर एसाइनमेन्ट दिएको छ, त्यो एसाइनमेन्ट पुरा गर्यो भने तिमी जेसुकै गर। ब्रिटिस मोडल छ, फ्रेन्च मोडल छ, कुन मोडल हो त हाम्रो त? त्यो हामीले एउटा निश्चित मोडलभित्र भयो भने अनि ब्युरोक्रेसी, गभर्मेन्ट पोलिसी क्रियान्वयन गर्ने योजना, त्यसको संयोजन पछाडि अनि ऱ्यापिड डेभलपमेन्टको त्यहाँनिर
तपाईँले अघि भनेको एउटा त्यो वाक्यांश है, सङ्घीयता ब्युरोक्रेसीले मन पराएको थिएन र पनि एक खालको जो समस्या उत्पन्न भयो भनेर जो भन्नुभयो नि, ब्युरोक्रेसीले मन नपराएको एउटा कुरा भयो, तर तपाईँकै पार्टीका जो यति बेला भनौँ न सरकारको नेतृत्व नै गरिरहेका जो पार्टीका एकजना अध्यक्षले नै यो सङ्घीयता मन नपराएको भनेर अर्का अध्यक्ष यति बेलाको जो उति बेला चाहिँ अलिकति फरक पार्टीमा हुनुहुन्थ्यो, उहाँहरूको त्यो कुरा पनि आएको थियो।
त्यस
कतै यति बेला सङ्घीयताका प्रति जुन खालका प्रश्नहरू उठिरहेछन् नि, कतै नेतृत्वले नै त्यसलाई मन नपराएका कारणले पनि समस्या भयो कि
पार्टीको अब यसरी हेर्नु, पार्टीको आम नीति बनिसके पछाडि इन्डिभिजुअल पार्ट भनेको नथिङ। पार्टीको आम नीति बन्यो, त्यो आम नीति बन्दाखेरि मेरो विचार त्यहाँनिर हुन सक्ला। जस्तो अब नेकपा मसाल, चित्रबहादुर केसीजी, मोहन विक्रमजीहरू, उहाँहरूको आम नीति के हो भने संहिता बेठिक भन्ने नीति हो। त्यहाँभित्र संहिता ठिक भन्ने पनि त होला नि त, तर त्यो संहिता ठिक भन्नेको भर्सन औपचारिक हुँदैन, बेठिक भन्नेको भर्सन नै औपचारिक हुन्छ। यति बेला हाम्रो पार्टीभित्र संहिता is okay, ठिक हो, यो राम्रो हो, नेपालको विविधतालाई रिकग्नाइज गरेर त्यसलाई युनिटीमा ल्याउनका निम्ति उनीहरूलाई राज्यमा समायोजनको प्रक्रियामा अवसर दिनुपर्दछ। संहिताले त्यो समायोजनको अवसर दियो, प्रदान गर्यो। विभिन्न जात जाति भाषा संस्कृतिका मान्छेहरूलाई उनीहरूलाई राज्यमा हामी पनि यो देशको पार्ट एन्ड पार्सल हौँ भनेर भन्ने अनुभूति दिने स्थिति एकात्मकताले दिएको थिएन। त्यस कारणले यो संहिताभित्र उनीहरूको त्यो अस्तित्व छ भनेर दिने कुरो यो आम नीति बन्यो। त्यस कारणले इन्डिभिजुअली कुन प्रधानमन्त्री, कुन मन्त्री, कुन सदस्य अथवा कसले के गर्नुभएको भन्ने थियो भन्ने कुरा हाम्रो मेजर कुरो होइन।
उति बेला त्यो आरोप प्रत्यारोपका लागि भयो, त्यो राजनीतिमा त्यो खालको हुन्छ नै होइन।
अब आरोप आन्दोलनका दौरान हुन सक्छ, आन्दोलनका दौरानमा विविध कुराहरू देखिन्छन्।
यति बेला चाहिँ शङ्का गरिरहनु पर्ने अवस्था छैन।
अब अहिले शङ्का गरिरहनु पर्ने अवस्था छैन। भोलि परिणाममा
भावनात्मक रूपमा नै यति बेला तपाईँहरू नेकपाका नेता कार्यकर्ताहरू हुन्छ नि, एक भइसक्नु भएको छ, ताकि कसैको कसैका प्रति विशेष गरी यो भनौँ न हामीले जो सङ्घीयताका कुरा गऱ्यौँ यसका प्रति शङ्का गरिरहनु पर्ने अवस्था छैन होइन, त्यो पुरै छैन।
अब यसरी बुझ्नुपर्छ, यसो गर्नुपर्छ।
कुनै बेला शङ्का थियो त्यो
होइन होइन होइन, म त्यो भन्दिनँ।
तपाईँ दुईटा नदी फरक फरक दिशाबाट आएका नदीहरू एक ठाउँ जोडिँदाखेरि पानी त मिसियो नि, तर अलि तलसम्म दुईटा नदीका कलरहरू फरक देखिन्छ। पानीले बोकेको जो रङ छ अलि परसम्म फरक देखिन्छ। धेरै भङ्गालाहरू आउँछन्, भङ्गालामा मन्थन हुन्छ अनि अलिक पर पुगेपछि पानीको एउटै रङ हुन्छ। पार्टीमा पनि त्यही हो। भङ्गाला भनेको यसले सङ्घर्ष हुन्छ, एउटा अधिवेशनहरू हुन्छन्। ती पार्टी युनाइट भइसके पछाडि या कुनै सङ्घर्ष गरिदियो, त्यो सङ्घर्षमा त उसको क्षमता, प्रतिभा, योग्यता, समर्पण आदिले चाहिँ नि ऊ ठिक हो कि होइन भन्ने कुराहरूको पहिचान दिन्छ। अनि उसले पार्टीप्रतिको पार्टीको नीति र कार्यक्रम प्रतिबद्ध छ कि छैन भन्ने कुरा दिन्छ। त्यो भइसकेपछि अनि त्यहाँ घुलमिल हुन्छ, त्यहाँनिर एकता देखिन्छ। अरूको के महाधिवेशनहरू हुन्छन्, सम्मेलनहरू हुन्छन्, विचार विमर्श हुन्छन्, ध्रुवीकरण हुन्छन्, नयाँ ध्रुवीकरण हुन्छन्। त्यस्तो स्थितिमा अनि फेरि नयाँ रूपान्तरण हुन्छ। त्यस कारण हामीले भन्ने के गरेका छौँ भन्दाखेरि सङ्घर्ष, के अरे एकता, सङ्घर्ष, रूपान्तरण। एकता गर्ने, अन्तरसङ्घर्ष हुन्छ, अन्तरसङ्घर्षको परिणाम रूपान्तरण हो। यसरी जाँदाखेरि अहिले दुईटा पार्टी एकता भए पछाडि पनि हामी एकीकरणको प्रक्रियामा छौँ। कतिपय कमिटी त अझै एकीकरण भइसकेका छैनन्। त्यस कारण दुईटा समूह, तिनवटा समूह हुने कुरा त अस्वाभाविक होइन,
अन्तर्घुलन भइसकेका छैन।
कम्प्लिटली भइसकेका छैन। पूर्ण रूपेण हामीले अन्तर्घुलनको कुरा गऱ्यौँ भने भइसकेको छ, किनभने एकता प्रक्रिया नै पूर्णता भइसकेका छैन। त्यस कारणले हुनु स्वाभाविक हो।
अब जस्तो बेला बखत अहिले जो अन्तर्घुलनको क्रममा नै जो नेकपा रहिरहँदा अब जस्तो नेकपाका विशेष गरी माथिल्लो तहमा रहेका नेताहरूका जुन असन्तुष्टिहरू एकअर्काका प्रति जसरी त्यो सार्वजनिक भइरहेछन् नि, त्यसले गर्दा यो पार्टी जो अन्तर्घुलनको त्यो अझ अगाडिको चरणमा नपुग्दै कतै फेरि पछाडि नै पो फर्किने हो कि? तपाईँले भने जस्तो कलर कुरा गर्नुभयो नि होइन,
ल, मैले बुझिहालेँ। पछाडि फर्केर तपाईँ र म दुईटा पार्टीका कार्यकर्ता हौँ, एकतामा आएका छौँ। तपाईँ पछाडि फर्किँदा तपाईँलाई फाइदा हुन्छ कि हुँदैन? तपाईँले हेर्नु पऱ्यो नि त। म पछाडि फर्किँदा मलाई फाइदा हुन्छ कि हुँदैन? यति बेला हाम्रा दुईटा पार्टीकै आवश्यकताले एकता भएको, एउटा पार्टीको आवश्यकताले एकता भएको होइन। एउटा पार्टीको आवश्यकताले त आइज, मलाई आवश्यकता पर्यो भनेर होइन। यो नेकपा माओवादीलाई पनि आवश्यकता पर्यो, युनिटी जरुरी छ। नेकपा एमालेलाई पनि आवश्यकता पर्यो, युनिटी जरुरी छ। सँगसँगै यो देशलाई आवश्यकता पर्यो कि पार्टी सुदृढ भएर बलियो पार्टी आओ र यो मुलुक सञ्चालन गर भन्ने देशका जनताको अपेक्षा र आकाङ्क्षा पनि भयो, देशलाई पनि आवश्यकता भयो। त्यस कारणले युनिटी भएको। अब इन्डिभिजुअल इन्ट्रेस्टहरू के हुन सक्दछन् भन्दाखेरि युनिटी मन नपराउने, अराजकता चाहिरहने, त्यसबाट आफ्ना अस्थिरताको स्थितिमा के हुन्छ भन्दाखेरि ब्याड एलिमेन्ट्सहरू, खराब सोच राख्ने, निहित उद्देश्य राख्नेहरूले त्यहाँ विभिन्न प्रकारका त्यो चाहिँ नि बाँझो हाल्ने प्रवृत्तिहरू पनि गर्न सक्दछन्। यो हेर्नु पर्यो। नेपालको राजनीतिक तरलतामा नेपालको राष्ट्रिय सार्वभौमिकता कमजोर भएको छ, याद गर्नुभएको छ। 2007 सालमा राजनैतिक तरलता थियो, 1950का ट्रिटीहरू, 7 साल ताका भनौँ न, 1950का सन्धिहरूबाट हामी बाँधिएका छौँ। 2007 र 17 को बिचमा थियो थुप्रै असमान, 8देखि 15सम्मको एउटा ट्रान्जिसनल पिरियड थियो। हामीले गण्डकी सन्धि जस्ता, के अरे कोशी सन्धि जस्ता सन्धिहरू गरेर मुलुकले गरेको छ। थुप्रै यस्ता जुन बेला नेपालको राजनीतिक स्थितिमा स्थायित्व हुँदैन, तरलता हुन्छ, त्यति बेला विदेशीहरूले हस्तक्षेप गरेर नेपालको सार्वभौमिकतामाथि पनि आँच ल्याएको छ। अब ती तत्त्वहरू पनि यो स्थिरतालाई तोड्नका निम्ति प्रयत्न हुन सक्दछन्। उनीहरूका इन्ट्रेस्टहरू पुरा नहुने भयो भने यसलाई कसरी भाँड्न सकिन्छ भन्ने पनि हुन सक्छ।
उनीहरूले कुन ढङ्गले भाँड्नतिर तोड्नतिर लाग्छन् ताकि प्रत्यक्ष हुन्छन्, उनीहरूको कस्तो खालको संलग्नता हुन्छ?
अब यो त यसलाई त एकदम सरल, यसलाई त एकदम सरल ढङ्गले बुझ्नुपर्छ। हामी संविधान जारी गर्न लाग्यौँ, हामीले गर्न लाग्यो नि त। संविधान जारी गर्नेवाला संविधान संसदबाट पास भइसक्यो, अब घोषणा गर्न बाँकी छ। भारतीय कूटनीतिज्ञ आएर संविधान अहिले जारी नगर रोक भने हुन् कि होइन? हामी रोक्दैनौँ, हाम्रो संविधान हामीले जारी गर्छौँ भन्दाखेरि हामीले 5 महिना नाकाबन्दी बेहोर्नु परेको परेन। किन होला त? के इन्ट्रेस्ट होला त? नेपालले संविधान जारी गर्नुपर्ने, नेपालीले लडाइँ लड्नुपर्ने, नेपाली शान्ति प्रक्रियामा जानुपर्ने, त्यो अहिले नगर रोक भनेर भन्दाखेरि त त्यही त केही इन्ट्रेस्ट त थियो त, निश्चय पनि पोलिटिकल इन्ट्रेस्ट थियो होला। अन्तर्राष्ट्रिय जगतमा नेपाल जस्तो मुलुक मेरो छत्र छायामा बसोस् होला, पोलिटिकल इन्ट्रेस्ट मेरो उसमा होस्, या होला आफ्ना इन्ट्रेस्टहरू यहाँ घुसाएर हिन्दू राज्य बनाउने भन्ने। हामी त धर्मनिरपेक्ष राज्य बनाउँदै थियौँ, एक थरीले भनिरहेका थिए नेपाल हिन्दू राज्य हुनुपर्छ भनेर बाहिरबाट हामीलाई डिक्टेट गरिरहेका थिए, हुनु हुँदैन, नेपाल त हिन्दू राज्य हुनुपर्छ, उनीहरूको राज्य बनाउँ न हिन्दू राज्य, अथवा उनीहरूको राज्य जे बनाउने बनाउँ न, हामीलाई डिक्टेट गर्नु जरुरी थिएन। त्यस्तै पोलिटिकल इन्ट्रेस्टहरू अरू पनि थियो होला। नेपाली असमान सन्धि बेहोरिरहेको छ अहिले पनि, नेपालको प्राकृतिक स्रोत र सम्पदामाथि हस्तक्षेप भइरहेको छ, हामीले देखिरहेकै छौँ। यी कुराहरू नेपालले स्थायित्व प्राप्त गर्यो भने ती कुराहरू उनीहरूले सहज ढङ्गले प्राप्त गर्न सक्दैनन्। त्यस कारणले यी विभिन्न ढङ्गले विभिन्न किसिमका इन्ट्रेस्टहरू चाहिँ नि हुन सक्छन्, जसले नेपालको आफ्नै विकास प्रक्रिया, शान्ति प्रक्रिया सबै कुरालाई हामी आफैले निर्णय गर्न थाल्यौँ भने उनीहरूले त्यो स्वार्थ पुरा नहुने हुनाले त्यसमा भाँजो हाल्ने विभिन्न खालका, अनि भाँजो हाल्दाखेरि के हुन्छन्, डाइरेक्ट इन्टरभेन्सन, हाम्रा बोर्डर क्षेत्रतिर विवाद गरिदिने, सीमा अतिक्रमण गरिदिने, आएर नेपाली जनताहरूको घर दैलोमा आएर लुटिदिने, एकातिर त्यो गर्ने, हाम्रा कुनै प्रोग्रामहरूका निम्ति उनीहरूले चाहिँ नि आफ्नो इन्ट्रेस्ट चाहिँ नि त्यहाँनिर पठाइदिने।
जस्तो त्यो नजिकका छिमेकीबाट हुने कुराहरू होला होइन, अलिक टाढाकाबाट हुन सक्ने,
अलिक टाढाका, अलिक त्यसले ग्लोबल हेर्छ, ग्लोबल स्ट्रेटेजिकली हेर्छ।
जस्तो यति बेला त्यो खालको के छ,
मैले एकदम एकदमै उसले ग्लोबल पोलिटिक्समा युरोपियन युनियनले आएर किन भन्यो त, हामी नौवटा राष्ट्रहरू मिलेर स्टेटमेन्ट किन दिने, नेपालले यस्तो गरोस्, हामीलाई किन डिक्टेट चाहियो, यस्तो गरोस्, शान्ति प्रक्रियामा यो गरोस्। हामी आफैले युएनको प्रतिनिधि बाहिर गएपछि हामीले शान्ति प्रक्रिया अगाडि बढेका हौँ। हामीले भनेका थियौँ त्यति बेला युएनले हामीलाई कोअपरेट गर, हामीलाई हस्तक्षेप नगर, कोअपरेट गर, ठिक छ, सदिच्छा राख, हस्तक्षेप नगर, हामी आफै डिसिसन गर्छौँ। युएन बसुन्जेलसम्म पिस प्रोसेस अगाडि बढ्न सकेन, युएन गएपछि पिस प्रोसेस। हामीले युएन जाने बेलामा हामीसँग उनीहरूका प्रतिनिधिहरूले भेटघाट गरे, हामीले के भन्यौँ भने विदिन 1 इयर हामीले शान्ति प्रक्रियालाई कम्प्लिट गर्छौँ, हेरिराख भन्नु भन्यो। उनीहरू गएको 6 महिनाभित्र शान्ति प्रक्रिया हामीले कम्प्लिट गरिदियौँ, 6 महिनाभित्र। हामीलाई बाह्य हस्तक्षेप हुनु हुँदैन, हामीले आफैले हल गर्छौँ। त्यति बेला हामीले भनेका थियौँ हामीलाई कतैपट्टिबाट हस्तक्षेप नहुँदाखेरि घरको समस्या हामी आफैले हल गर्छौँ।
तर अझै कतिपय विषयहरू टुङ्गिसकेका छैनन् अझै होइन।
हो, त्यही गिजोलिरहेका छन् र नेपालको शान्ति प्रक्रिया अझै गिजोलियोस् भनेर उनीहरूले आफ्ना तथाकथित पिस मिसनका नाममा यहाँ इन्डस्ट्री खोल्न, द्वन्द्व इन्डस्ट्री खोल्न खोजिरहेका छन्।
उनीहरूले खोजे पनि, उनीहरूले चाहे पनि, जसरी हामीले तपाईँकै शब्दमा हामीले पहिला ठिक छ तपाईँहरू जानुहोस् होइन, शुभेच्छा प्रकट गर्नुहोस्, तर हस्तक्षेपकारी भूमिका हामीलाई स्वीकार्य छैन भनेर जसरी उति बेला भन्न सक्यौँ भनेर भन्नुभयो नि, यति बेला त्यो सकिन्न, तर किन नभइरह?
यहाँका सकिन्छ, सक्नुपर्छ, एकदमै सक्नुपर्छ, सकिन्छ, सक्नुपर्छ, गर्नै त्यही पर्छ। किनभने आत्मनिर्णयको अधिकार भनेको के हो त? हाम्रो मुलुकको बारेमा हामीले सोच्ने हो, अरूको होइन, अरूले डिक्टेट गर्ने होइन, हामीले सोच्ने हो। भर्खर भर्खरै एउटा कुराहरू आएको छ, हाम्रो कूटनैतिक सम्बन्ध भएको छ प्रजातान्त्रिक जनवादी गणतन्त्र कोरिया, उत्तर कोरियासँग कूटनैतिक सम्बन्ध छ। डिक्टेट गर्ने कुनै मुलुकका कूटनैतिक नियोगका प्रतिनिधि आएर नेताहरूलाई भेटेर यहाँबाट कोरियनको दूतावास धपाउ धपाउ लैजाऊ भनेर उनीहरूको द्वन्द्व होला, हामीले किन हेर्नु? यो मात्रै सरकारले आदेश दियो रे, यहाँ उनीहरूको लगानी सबै फिर्ता गर्नुपर्दछ, किनभने हामी युएनका सिग्नेटरी, युएनका पार्ट हौँ। त्यस कारण युएनले उत्तर कोरियामाथि सेङ्सन गरेको छ। त्यो सेङ्सन गरेको कारणले गर्दाखेरि उत्तर कोरियाको नाकाबन्दीमा नेपालले पनि उ गर्नुपर्दछ भनेर हामीलाई दबाब, त्यो दबाब चिनलाई दिन सक्छ, त्यो दबाब चिनले स्वीकार गर्न सक्छ, त्यो दबाब अरू मुलुकलाई दिन सक्छ, जुन मुलुकले आफ्नो स्वतन्त्रतापूर्वक आफ्नो निर्णय गर्ने क्षमता राख्दछ त्यो मुलुकमाथि दबाब दिन सक्दैन। हामी त के त भने हो, हाम्रो यही हो। हामीले हिजो के सोच्यौँ भने अरूको सहायता नभइकन हाम्रो विकास हुँदैन, हाम्रो घरको टोयलेट बनाउनु पर्यो, विदेशीको अनुदान चाहिन्छ। म त के भन्छु भने हामी अरूको सहायता बिना पनि हामी विकास गर्न सक्दछौँ भन्ने कुराहरू हेर्नुपर्छ। प्रविधिको युग हो, प्रविधि आयात गर्न सकिएला, तर अरूको सहायता बिना पनि सकिन्छ। म इक्जाम्पल दिन्छु, नेपाल सरकारले निर्माण गरेको विद्युत लगानी सम्बन्धी कम्पनी छ। 3-4 वर्ष अगाडि त्यो लगानी जम्मा गर्नका निम्ति अपिल गर्यो, हामी विद्युत क्षेत्रमा लगानी गर्नका निम्ति यो कम्पनी खडा गरे, नेपाल सरकारको स्वामित्वमा बनेको कम्पनी, पैसा जम्मा गर्नुहोस्। उसले 4.5 अरबको डिमान्ड गरेको थियो, 42 अरब रुपियाँ लगभग आयो। हाम्रो प्लान थिएन, व्यवस्थित थिएन योजना, योजना दिन सकेन, पैसा फिर्ता गर्नु पर्यो। हामीसँग रहेछ त, मोबिलाइजेसन गर्न सक्ने भने त हामीसँग रहेछ त। हामीसँग आजसम्म योजनाहरू ऱ्यान्डमली बने, विकास गर्ने प्रक्रियाहरूको हाम्रो ऱ्यान्डम भयो, प्राथमिकता निर्धारण भएन, केमा जोड दिने हो, केमा प्राथमिकता दिने हो, केमा ध्यान दिने हो भन्ने कुरा नै भएन, छुट्यो।
त्यसैमा चुक्यौँ हामी। हुन्छ, आजका लागि कार्यक्रमको समय सकियो। जुन समय दिनुभयो यसका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य लीलामणि पोखरेलसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यही सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
ल, thank you.